नमस्ते। इन्टरलोक्युटर नियुक्ति भएपछि अहिले दार्जिलिङ पहाडमा एउटा नयाँ चर्चा सुरु भएको छ अनि त्यसलाई लिएर शङ्का उपशङ्काहरू पनि छ। आज मसित हुनुहुन्छ सांसद राजु विष्ट। म राजु विष्टलाई इन्टरलोक्युटरको आधिकारिकता कस्तो हो, उनको कार्यक्षमता कस्तो हो, यीबारे म प्रश्न गर्छु। चलिरहेको मुद्दाहरूबारे पनि म उहाँसित प्रश्न गर्छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, यो भिडियो अत्यन्त महत्त्वपूर्ण रहनेछ। म तपाईँलाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद प्रज्वलज्यू र सम्पूर्ण दर्शकलाई, सम्पूर्ण कालिम्पोङ जनतालाई पनि न्यानो अभिवादन। धेरै समयको बादमा तपाईसँग यसरी कुराकानी गर्ने समय मिल्यो, त्यसका लागि म तपाईप्रति पनि आभारी छु, किनभने तपाईँ माध्यम बनिनु हुँदैछ र मेरो आवाज जनतासम्म पुग्न का लागि, पुर्याउनका लागि तपाईँ माध्यमबाट आउनुभएको छ। धेरै धेरै धन्यवाद।
सुरुमै प्रश्न गरेँ, इन्टरलोक्युटरको नियुक्तिको जुन पत्र छ त्यो किन लुकाउनु भयो, कोसित लुकाउनु भयो?
हेर्नुहोस्, कोहीसँग लुकाएको होइन, जनतालाई सबभन्दा सार्वजनिक गर्ने व्यक्ति पनि मै नै हुँ। यति नै हो। भारत सरकारको त कागज मैले स्पष्ट रूपले प्रिन्ट गरेर फेसबुकमा छापिनँ, त्यसको धेरै कारणहरू छ। एउटा त यसको विरोध हुन्छ मलाई थाहा थियो, अटोमेटिकली हामीहरू प्रिपेयर्ड थियौँ। हामी भन्नाले म पनि प्रिपेयर्ड थिएँ, भारत सरकार पनि प्रिपेयर्ड थियो, ममता दिदीको विरोध हुन्छ भनेर त्यो हामीले देखिसक्यौँ, दुई दुईचोटि भयो। अनि अर्को हेर्नुहोस्, यो इन्टरलोकेटर 2000 जुन अहिले 25मा छ, यो इन्टरलोकेटर कुनै पार्टीका एउटा नेताले ल्याएको इन्टरलोकेटर होइन,
इन्टरलोक्युटरको पत्र सार्वजनिक गर्दा विरोध हुन्छ भनेर तपाईँले सार्वजनिक नगर्नु भएको हो। त्यसो त इन्टरलोक्युटर सार्वजनिक कुरा हो, यो सार्वजनिक मुद्दामा जनतालाई जान्ने अधिकार रहन्छ कि रहँदैन?
होइन, एकदम रहन्छ, एकदम रहन्छ। हेर्नुहोस्, म जनताको प्रतिनिधि हो, जनताले मलाई पठाएको त्यसको कारण छ, जनताले मलाई भोट दिएको, विश्वास दिएको त्यसको कारण छ, र जनताको विश्वास म किन तोड्नु? जनताले म माथि विश्वास राखिरहेछ, आज म जे बोल्दैछु त्यो माथि पनि जनताको विश्वास छ। त्यही विश्वासको शक्तिले गर्दाखेरि आज मैले सार्वजनिक नगरेको, किनभने त्यो लेटरमा धेरै कुराहरू छन् जुन कुराले चाहिँ हामीहरूलाई चाहिँ खुसी दिन्छ, हामीहरूका लागि चाहिँ राम्रो हो, तर केही व्यक्तिका लागि नराम्रो हुनसक्छ, केही सरकारका लागि नराम्रो हुनसक्छ, त्यसको विरोध हुन्छ। यो कुरा मलाई एकदम स्पष्ट थाहा थियो अनि म अहिले पनि त्यही जान्छु। हेर्नुहोस्, किनभने यो चिठी मैले धेरैचोटि देखाइसकेँ, म त लिएरै हिँड्छु सार्वजनिक नगरे पनि। यो भारत सरकारकै चिठी हो। यो चिठी मैले मेरो फेसबुकमा नहाल्ने कारण धेरैवटा छन्, बुझ्नुभयो। एउटा कारण त के भने यो चिठी कसलाई गइरहेछ भन्दाखेरि यसको कपी गइरहेछ पङ्कज कुमार सिंह जुन इन्टरलोकेटर हुनुहुन्छ उहाँलाई गएको छ, chief secretary government of West Bengal Bharat सरकार नबन्न, सरी पश्चिम बङ्गाल सरकार नबन्नमा गएको छ है। यो एडिसनल सेक्रेटरी फाइनेन्समा गएको छ, तपाईँको chief controller of accounts ministry of home एफेयर्समा गएको छ है, pay and accounts office ministry of home एफेयर्समा गएको छ, बुझ्नुभयो नि। यो कपी गएको छ तपाईँको होम मिनिस्ट्रीमा, एमओएस होमकोमा, पिएमओमा है, अनि एमएचए डिजी एवार्डमा, जोइन्ट सेक्रेटरी एडमिनमा, यो सबैलाई गएको छ।
यो सबैलाई
तर यसमा काहीँ पनि राजु विष्टलाई भनेर ल्याएको छैन नि त, मैले कसरी सार्वजनिक गर्नु? यो चिठी त मैले फेला पारेँ है, यो एउटा हामीहरूका लागि खुसीको खबर हो, एउटा उपलब्धि पनि हो। यो पालि किन मान्छेले बेसी चासो राख्दैछन् भने मान्छेले पब्लिकलाई त के भन्नु, हेर्नुहोस् हामीहरू त भुक्तभोगी हौँ, म पनि जनता नै हो। आज के अवस्था हामीहरूको पहाडको, दार्जिलिङ तराई डुवर्सको भइरहेछ, जनतालाई पनि थाहा छ, मलाई पनि थाहा छ। म नेता हुँ, म त त्यसरी दुःख स्पष्ट रूपले सायद जनता जस्तो पोखिहाल्न मिल्दैन, तर भए नि अवस्था हामीहरूलाई थाहा छ।
पश्चिम बङ्गाल सरकारलाई ममता ब्यानर्जीलाई थाहा भइसकेको पत्र यो जनताले यो खुल्ला माने सार्वजनिक हुँदाखेरि के समस्या छ?
होइन, त्यस्तो केही छ, मैले त गरिसकेँ त नि, प्राय प्राय त गरिसकेँ। फेसबुकमा छाप्नु बाहेक अरू केही बाँचेको छ? प्रमोद गिरीज्यूलाई पढाएँ, तपाईँलाई देखाइरहेको छु, म फेरि पढ्दैछु।
होइन, मुखले भन्नुभयो, पढ्नु हुँदैछ, तर खुल्ला सार्वजनिक किन गर्न सक्नु भएन?
एउटा हेर्नुहोस्, तपाईँ के चाहनुहुन्छ, यो सार्वजनिक गर्दा हामीहरूको समाधान हुन्छ?
तर शङ्का हुन्छ नि सार्वजनिक नगर्दा।
म फेरि भन्दैछु त, शङ्का तपाईँ ममताको चिठीमाथि चाहिँ शङ्का कसरी उत्पन्न हुन्छ त्यो चाहिँ पहिले कुरा बुझ्नुहोस् न। फास्टली ममता दिदीले विरोध गर्दा दार्जिलिङ तराई डुवर्स लेख्नुभयो त्यो चिठीमा, सेकेन्ड चिठीमा त दार्जिलिङ हिल्स मात्रै छ, उहाँले त बिर्सिनु भयो तराई डुवर्स, कसै साथीले विरोध गरेका छैनन्। अच्छा छोडिदिनु, भारत सरकारले त गरौँ, म त प्रमाण पनि दिँदैछु, कसलाई हेर्न मन छ आउनुहोस्, म देखाउँछु। जनताले सोधेका दिन म जनतालाई नै पढाइ बसिरहेको छु। जनतालाई केही अन्यलता छैन। तर आज मलाई प्रश्न म तपाईँलाई गर्छु, जो चाहिँ स्टेटसँग मिलेर विकास गर्छु भन्दैछन्, त्यो विकास पनि त्यो हावाबाजी हो, हावा मिठाई हो, खालि कमिसन खानु छ स्टेटसँग मिलेर, प्रोजेक्ट त सबै केन्द्रको हो नि त, तपाईँलाई पनि थाहा छ। जसले चाहिँ स्टेटसँग मिलेर काम गर्छु भन्छन् नि, प्रश्न त उहाँहरूलाई गर्नुपर्ने, ममता दिदीले विरोध किन गर्दैछ? दाजु नगर्नुपर्ने त, हाम्रा लागि राम्रै त गर्दै रहेछ, इन्टरलोकेटर पठाएको रहेछ नि यो त। अनि यसमा विरोध नगरेर बरु डायलग ओपन गर्दाखेरि चाहिँ केही समाधान राम्रो हुन्छ, स्टेट पनि मिले भनेर आज ती दाजुहरूले चाहिँ यसको समर्थन गर्नुपर्ने हो र ममता दिदीको चिठीको विरोध गर्नुपर्ने हो है। त्यसो गरेका छैनन्। प्रश्न उहाँहरूलाई गर्नुपर्ने हो। भारतीय जनता पार्टी या भारत सरकार, मैले उहाँहरूको पक्ष लिएको होइन, एटलिस्ट उहाँले त एउटा चिठी पठाएर इन्टरलोकेटर पठाउँदैछन् डायलग ओपन गर्नका लागि, डायलगलाई ओन कन्टिन्यू राख्नका लागि, एउटा समाधानका लागि। अनि यहाँ लेखिदिएका छन्, हामीहरू चाहन्छौँ गोर्खाको समस्याको समाधान होस्, दार्जिलिङ तराई डुवर्सको समाधान होस्, र टर्म्स अफ रिफरेन्समा पनि दिएका छन्। यो रिकमेन्डेसनमा के के छ भने इकोनोमिक अपलिफ्टका साथमा cultural recognition, preservation and cultural heritage of Gorkhas in the region and addressing their aspiration within the constitution framework. भनेपछि कन्स्टिट्युसन भनिसक्दा कहीँ पनि यो बङ्गालको व्यवस्था त हुँदै होइन। त्यही भएर त ममताले विरोध गर्दैछन् आज। त्यही भएर म भन्छु, हेर्नुहोस्, जनतामा केही कन्फ्युजन छैन, हामीहरू एकदम क्लियर छौँ, बुझ्नुभयो नि। हामीहरूसँग अरू अप्सन पनि छैन, त्यस्तो अवस्था हामीहरूको भइसकिरहेछ र हामीहरू पर्खिन्छौँ।
तपाईँको कुराबाट थाहा लाग्यो कि एक चाहिँ यसको विरोध हुन्छ भनेर तपाईँले सार्वजनिक नगर्नु भएको, अनि अफिसियल लेटर तपाईँलाई आएको छैन भनेर सार्वजनिक नगर्नु भएको।
त्यसै मान्नु छैन। अफिसियली मसँग हेर्नुहोस्, अफिसियली मसँग आएको पनि छैन।
कहिले आउँछ अफिसियल लेटर?
अब त्यो इन्टरलोकेटरले कुन दिन पठाउँछन्, कुन दिन उहाँले आफ्नो एपोइन्टमेन्ट लेटर लिएर चाहिँ पहाड चढ्छन्, त्यस दिन थाहा पाउँला है। हुन त यो सरकारी कागज हो, त्यस्तो ठुलो कुरा केही पनि होइन, बुझ्नुभयो नि। म गर्न सक्छु है, त्यति आँट भएको राजु विष्ट एटलिस्ट गोर्खाको सांसद त्यति आँट भएको त छ। यो चिठी फेला पार्न सक्यो भने म त्यो पनि गर्न सक्छु। अनि पिआइबीमा आउँदा पनि हुन्थ्यो, तर मैले त्यहाँ पनि बेसी चासो देखाइनँ। किनभने हेर्नुहोस्, मेरा लागि यो चिठी उपलब्धि होइन, मेरा लागि यस क्षेत्रको जनताको समाधान चाहिँ उपलब्धि हो। म त्यो उपलब्धि पर्खेको, यो चिठी मुला आउँदै गर्छन् जाँदै गर्छन्, बुझ्नुभयो नि। अब साक्षात रूपमा चिठी छोडिदिनु, इन्टरलोकेटर त एपोइन्ट भइसक्यो त, आउँदैछन् त। ममता दिदीले विरोध गरेको स्पष्ट रूपमा देखिरहेछन्। म छोडिदिनु, मैले चिठी देखाएन, त्यो ठुलो कुरा होइन। ममताले विरोध किन गर्दैछन् ठुलो कुरा त्यो हो, बुझ्नुभयो।
तर इन्टरलोकेटर आएपछि जनतालाई पनि त जान्ने अधिकार होला, यहाँको स्टेक होल्डरहरूले भेट्नुपर्ने होला, माने इन्टरलोकेटरको कार्यक्षमता कति हो, उसको संवैधानिक प्रशासनिक सम्बन्धहरू कस्तो हुन्छ भनेर जनताले जान्न परेन त? यसरी प्रश्न गर्दा त्यो विरोध मात्रै हुन्छ र?
मैले एकदम म प्रश्न एकदम गर्नुपर्छ। त्यही भएर म जनतालाई भेटिरहेको छु, जनताको प्रतिनिधिलाई भेटिरहेको छु। हामीहरूको सङ्घ संस्थाहरू जति पनि स्टेक होल्डर छन्, अहिले पनि कालिम्पोङमा 3 घन्टा भयो म बसेको यहाँ है, सबैलाई भेटिरहेको छु। मैले डुवर्सका पनि धेरै सामाजिक संस्थालाई भेटेँ, आउँदो दिनमा पनि भेट्दैछु। बीजेपीका हामीहरूका यो पहाड मात्रै नभएर अरू डुवर्सतिरका विधायकदेखि लिएर उहाँहरूलाई पनि भेटेँ है। तराईमा पनि भेट्दैछु, दार्जिलिङमा पनि भेट्दैछु, खरसाङमा पनि भेट्दैछु। म चाहन्छु यसमा हेर्नु समाधान हुँदा सबैको इनपुट त्यहाँ होस्। भोलि केही पनि समाधान हुँदा कसैले यो नभनोस् कि यो राजु विष्टले मात्रै लिएर आएको, हामीहरू चाहँदैनौँ, हामीहरूको मनमा चाहिँ यो थिएन है भन्ने कुरा उत्पन्न नहोस्। त्यो मेरो पनि पर्सनल चाहना हो। त्यही भएर आज म तपाईँको माध्यमबाट यो भन्दैछु, जसले पनि इन्टरलोकेटरलाई भेट्न चाहन्छन् उहाँहरूले भेटेर आफ्नो मनको कुरा, आफ्नो चाहना स्पष्ट रूपले राख्न पाउँछन्। अनि
इन्टरलोकेटरको क्षमता कति हो, उसको माने भौगोलिक स्थिति अब कुन कुन ठाउँहरूलाई हेर्छ होइन, उसको प्रशासनिक क्षमताहरू कति हो, त्यो थाहा नपाइकन स्टेक होल्डरले कसरी भेट्ने?
हेर्नुहोस्, स्टेक होल्डरलाई सबै कुरा थाहा छ है, तपाईँलाई थाहा नभएको कुरा हुनसक्छ है। केही अब ममता दिदीको चस्मा लगाएर बसेका नेताहरूलाई सायद थाहा नहुन सक्छ, किन भन्दा इन्टरलोकेटर योभन्दा पहिले पनि आएको हो, यो थर्डचोटि आउँदैछ। इन्टरलोकेटर आएको बेलामा समाधान पनि भएको छ, योपालि पनि समाधान हुन आँटेको छ। अब आयु हामीहरूको कम्ती छ नेता बनिने भनेर आज विरोध गर्ने माध्यमहरू खोज्दैछन्। कहिले जनताको नाम लिन्छन्, कहिले मिडियालाई माध्यम बनाउँछन्, यताउता छन्। तर त्यसले केही पनि फरक पर्दैन, किन भन्दा यो भारत सरकारले इन्टरलोकेटर पठाएको हो। यो इन्टरलोकेटर हेर्नुहोस्, राजु विष्टले ल्याएको होइन, विमल गुरुङज्यूले ल्याएको होइन, अरू कोही नेताको क्षमतामा यो इन्टरलोकेटर आएको होइन, भारत सरकारले इन्टरलोकेटर पठाएको हो।
तपाईँको कुराबाट
भारत सरकारको तनखा खान्छ। यसमा यति पनि लेखिएको छ, भारत सरकारको सेक्रेटरी लेबरको उहाँको पोजिसन हुन्छ, उहाँको डेजिग्नेसन हुन्छ, यी सबै कुरा पनि त्यसमा वर्णन गरिदिएको छ।
इन्टरलोकेटर आएको समाधान हुन्छ, तपाईँकै कुराबाट अगाडि बढाए। पहिला दागापाव भयो, पछाडि जिटिए भयो, अब हुने के?
हेर्नु, जे पनि हुन्छ, मैले त भन्ने त पहिले इन्टरलोकेटरमा यो थिएन नि त। जे पनि हुन्छ त्यो भारतको संविधानको अन्तर्गत हुनुपर्छ भन्ने थिएन, यो पालि छ। लु यो कुरामा चाहिँ ताली बजाउनु नि त छ।
ठिक छ। उहाँको कार्यक्षमताहरू कस्तो हुन्छ, कुन कुन कुराहरूलाई हेर्छ, उहाँले कस कसलाई भेट्ने, जस्तो टेरिटोरी कस्तो हुन्छ त्यो भनिदिनुहोस् न सर।
हेर्नुहोस्, इन्टरलोकेटर राजु विष्टको अधीन काम गर्दैनन्, गृह मन्त्रालय भारत सरकारको अधीन काम गर्छन्। उहाँको कार्यक्षमता लगायत कसलाई भेट्छन् उहाँको अधिकार हो। त्यो कुरामा मैले बेसी बाटो भएर बोल्नु मिल्दैन। तर मैले भने नि, मेरो क्षेत्रमा जति पनि स्टेक होल्डर जसलाई म चिन्छु या जसले चाहिँ म मतलब जसले भेटाउँदा चाहिँ यो क्षेत्रको राम्रो हुन्छ, भलो कुशल हुन्छ, त्यो काम म अवश्य गर्छु। तर उहाँको कार्यक्षेत्रको बारेमा बेसी वर्णन गरौँ भने सायद त्यो उचित हुँदैन होला। त्यो उहाँको कार्यक्षमता, उहाँको कार्य कुशलता है, त्यो सबै मतलब भविष्यमा थाहा हुन्छ र गृह मन्त्रालय र भारत सरकारको अधीनमै उहाँले काम गरेका हुन्छन्। मैले यसलाई भेट भन्दा भेट्ने है म सुझाव दिन सक्छु, उसलाई नभेट भन्दा नभेट्ने कुरा पनि होइन। म त चाहन्छु जिटिएका हामीहरूका अनित थापा दाजु लगायत सबै सभासदले पनि भेटुन् है, बाहिर बोल्न नसकिने भित्र बसेर एकखेप भए पनि तपाईँले के चाहनुहुन्छ भनिदिनुहोस्। तपाईँको कुरा बेसी सुन्छ, किनभने तपाईँ एक्जिस्टिङ एउटा जिटिए चलाउनु हुँदैछ अनि यही जिटिएका विरोधमा चाहिँ यो समाधान हुँदैछ। त्यसो गर्दाखेरि यो जिटिए ठिक होइन, यसमा 62वटा डिपार्टमेन्ट ट्रान्सफर सब्जेक्ट थिए, तर बङ्गालले ट्रान्सफर गरेन। चिया कमान सबभन्दा ठुलो हामीहरूको एरिया कभर गर्छ, धेरै जनमानिसलाई मतलब चिया कमानभित्र हामीहरू पर्छ, तर चिया कमान हामीहरूलाई एकखेप दिएर चाहिँ वापस खोसेर लगो बङ्गाल सरकारले। त्यही भएर यो जिटिए जुन एग्रिमेन्ट भएको थियो, एग्रिमेन्टका मुताबिक कारवाही नहुँदाखेरि विमल दाजुले धेरैचोटि है, जिटिएले धेरैचोटि त्यतिखेर पश्चिम बङ्गाल सरकारलाई कटघरामा खडा गरेर कोर्ट लगेका थिए। अनि त्यही बारम्बार त्यो कोर्टलाई झेल्न नसक्दाखेरि ममता दिदीले इन्डाइरेक्टली यहाँबाट अरू व्यक्तिलाई हुलेका हुन् भन्ने कुरा तपाईँले बताउनुहोस् कि यो जिटिए चाहिँ फेल हो। जिटिएले कुनै पनि म्युनिसिपालिटी एरियाको, ग्रामीण क्षेत्रको या कुनै पनि टाउन एरियाको त्यहाँ पब्लिकले हगेको गु पनि सोध्न सक्दैन भन्ने कुरा तपाईँले बताइदिनु होला। किन भन्दा आज म अहिले भर्खरै त्यो अवस्था मैले हेरेर आएँ, तपाईँ पनि कालिम्पोङको हुनुहुन्छ है, यहाँ 10 नम्बर तपाईँ वार्डमा गएर हेर्नुहोस् के अवस्था छ त्यहाँनिर। त्यहाँ पिएचसी अस्पताल हाम्रा रवि प्रधानज्यूको ठुलो मतलब एउटा त सङ्गमर्मरको ढुङ्गामा लेखेको छ इनोग्रेटेड बाई रवि प्रधानज्यू भनेर, तर त्यो पिएचसी अस्पताल बन्द छ, भत्केर बिजोग छ। ती उतापट्टि जानुहोस्, चिल्ड्रेन पार्क उद्घाटन भयो, कुनै दिन चिल्ड्रेन त्यहाँ खेल्न आएनन्। ती तलतिर जानुहोस्, एउटा पानीको ट्याङ्की छ, एक थोपो पानी पनि आसुन आएको छैन है, त्यो बाटोमा गु बगिरहेछ।
ठिकै छ,
र यो कुरा हेर्नुहोस्, म भन्छु तपाईँहरूको पनि म अवस्था बुझ्छु, किन भन्दा स्टेटले अहिले जिटिए चलाएर आएको छ, कोही न कोही त मिलेरै काम गर्छ, अनि तपाईँ कुर्सीमा छ, तपाईँले छोडिदिनु भने अर्को मिलेर काम गर्ने हो, त्यो कुरा म पनि बुझ्छु। यति नै हो कि कसले कमिसन कम्ती खान्छ ज्यादा हुन्छ, त्यसमा चाहिँ कम्पिटिसन होला, तर सबैले त्यही गर्ने हो।
म जिटिए फेलर भएको कुरामा अलिकति पछाडि गर्छु, अनि त्योभन्दा अगाडि
त्यही भएर होइन, म त इन्टरलोकेटर भनेको नि, जिटिए फेल भयो उहाँहरूले भन्यो भने चाहिँ उहाँकै मुखबिन्दुबाट सुन्यो भने चाहिँ त्यसले चाहिँ अलिक बेसी प्रभाव पर्छ नि त, किन त हामीहरूलाई त उहाँले विरोधी मान्छ है। अनि त्यसो गर्दा तपाईँहरूले विरोध गर्नु त मतलब तपाईँहरूले नि भेट्नुहोस्, मनको कुरा राख्नुहोस्, तपाईँले के चाहनुहुन्छ, मेरो भनाइ त्यही हो।
ठिकै छ। भनेपछि इन्टरलोकेटर यहाँनिर तराई डुवर्सको पनि कुरा गर्दैछ। तराई डुवर्स अथवा पहाडको गोर्खाहरू त स्टेक होल्डर हुन्छ नै होला, तर त्यहाँ बस्ने कोचे मेचे आदिवासी इत्यादि पनि स्टेक होल्डर हुन्छ कि हुँदैन? यसको टेरिटोरी कति हुन्छ?
सब हुन्छ।
मैले त्यही कुरा कहाँदेखि कहाँसम्म हो?
हेर्नुहोस्, मैले भने नि दार्जिलिङ तराई डुवर्सको जम्मै टेरिटरी ओपन टेरिटरी हुन्छ है, यसमा अरू पनि स्टेक होल्डर हुन्छन्। त्यही भएर यो धेरै सेन्सिटिभ इस्युज हो, यो धेरै विषयवस्तुमा माइक्रोफोनमा खुलस्त रूपले काम मतलब बोल्न पनि मिल्दैन। म त्यही भएर बारम्बार भन्दैछु, यसको विरोध है गराउने व्यक्ति गर्ने व्यक्तिहरू धेरै हामीहरूका भित्र पनि हुन सक्छन्। त्यही भएर यो एउटा एकदम धेरैचोटि म सुन्छु, म हो बुझ्छु उहाँहरूको इच्छा र आकाङ्क्षा पनि, तर धेरैले के सोच्छन् भने केन्द्रले त दिइसक्यो, विष्ट टिपेर किन ल्याउँदै छैन गोर्खाल्यान्ड भन्ने जस्तो पनि सोच्छन्। त्यति सजिलो छैन।
त्यति सजिलो थियो आजै अलग राज्य म दिन्छु लिएर जा भनेको थियो भने यसको सायद आवश्यकता पनि थिएन, बुझ्नुभयो नि। अब त्यो भित्र कुरा त धेरै खोल्न मिल्दैनन्, तर म त जनताको प्रतिनिधि, हेर्नुहोस् म ढाँट्दिनँ पनि, तर जनताको प्रतिनिधित्व अहिलेसम्म इमान्दारीका साथमा गरेको छु अनि म अवश्य अगाडि पनि त्यही गर्छु। कुनैमा समाधान हुन दिन्न, यो कुरा चाहिँ म स्पष्ट भन्दैछु। समाधान केही न केही हुन्छ, भारतको संविधानको अन्तर्गत हुन्छ। बङ्गाल सरकारले त्यसलाई यसरी अतिक्रमण गर्न पाउँदैन, त्यहाँसम्म पनि म एकदम स्पष्ट छु। तर अझै हामीहरू सबै स्टेक होल्डर मिलेर अझै केही गतिलो केही हामीले सजेस्ट गर्न पायौँ भने स्वागत योग्य त सुझाव हुन सक्छ। र यसमा दार्जिलिङ, तराई, डुवर्स सबै तपाईँको खालि यसमा गोर्खा मात्रै नभएर आदिवासीदेखि लिएर राजवंशीदेखि लिएर कोचदेखि लिएर मेचेदेखि लिएर टोटो, त्यहाँ पनि टोटो पनि बस्छन्, टोटो पाडामा टोटोदेखि लिएर हिन्दी भाषी सबै हुन्छन्, बुझ्नु। म सबैलाई भेट्दै पनि छु, धेरैले मलाई रिक्वेस्ट पनि गरेका छन् अनि धेरैलाई इन्टरलोकेटरले आफै सम्पर्क गरेर भेट्नेवाला पनि छन्। किनभने उहाँहरूको पनि दुःख छ, पहाडभन्दा बेसी तपाईँको डुवर्समा दुःख जनताले पाएका छन्, हाम्रा मान्छेले पनि पाएका छन्, आदिवासीले पनि पाएका छन्।
इन्टरलोकेटरको कुरा तपाईँले भन्दा अगाडि विमल गुरुङले गर्नुभयो अनि इन्टरलोकेटर चाँडै आउँदैछ, अनि उसले यो पनि सङ्केत गर्नुभयो कि इन्टरलोकेटर मार्फत जिटिआर जस्तो व्यवस्था बनिन लागेको कुरा उहाँले सङ्केत गर्नुभयो। रोशन गिरी, विमल गुरुङ लगायत तपाईँ भएर पनि होम मिनिस्टरलाई भेट्नु भएको थियो। त्यो मिटिङमा होम मिनिस्टर आफैले जिटिआर जस्तो व्यवस्था दिने प्रस्ताव राख्नु भएको थियो, के भएको थियो त्यो मिटिङमा?
हेर्नुहोस्, म एउटा कुरा तपाईँलाई स्पष्ट भन्छु कि मैले यो कुरा धेरैचोटि पहिले पनि आइसक्यो, मैले यसको जवाब दिइसकेँ, म फेरि पनि दोहोऱ्याउँछु। उहाँले जिटिआरलाई स्टडी गर्नुभयो, किनभने हेर्नुहोस् मैले के भने अघि तपाईँले सायद कुरो बुझ्नु पनि भयो होला, त्यति सजिलो पनि छैन। स्टेटै दिइहाल्ने भए यो सबैको आवश्यकता परेन। त्यतिखेर अरू अप्सन्समा पनि काम गर्दाखेरि उहाँले जिटिआरमाथि काम गर्नुभयो, मतलब अहिलेको रिसेन्टली तपाईँले आसाममा बिटिआर देख्नुहुन्छ है।
होम मिनिस्टरले त्यो प्रस्ताव चाहिँ राख्नु भएको हो?
हेर्नुहोस्, त्यो त्यति भित्र गएर म तपाईँलाई कुनै त्यस्तो ब्रेकिङ न्युज दिन्न, तर के भने हेर्नुहोस्, उहाँले जुन कुरा भन्नुभयो त्यसका बादमा जे उचित लाग्यो मलाई या विमल दाजुलाई या अरू एलायन्स पार्टीका साथीहरूलाई है, त्यो प्रकारले हामीले आफ्नो आफ्नै बुद्धि र विवेकका हिसाबले स्टडी गऱ्यौँ अनि त्यो नराम्रो होइन। हेर्नुहोस्, बुझ्नुभयो नि। अनि बिटिआरलाई पनि मतलब त्यसको म उ त गरेको त भन्दिनँ, मतलब यही उचित हो यही ठिक हो भनेर म त्यसको व्याख्या त गर्न चाहदिनँ, तर भए पनि केही त्यस्तो समाधानहरू भएका छन् देशमा, त्यसलाई हामीहरू स्टडी गर्दाखेरि त्यसमा नोक्सान केही पनि छैनन्। अनि उहाँले यही हुनैपर्छ, म यही थाप्नका लागि रेडी पनि विमल गुरुङज्यूले कहिल्यै भनेका छैनन्। यो कुरा पनि हामीहरूले याद राख्नुपर्छ। र सायद सुभाष घिसिङज्यूको बादमा गोर्खाल्यान्डका बारेमा एउटा निडर भएर है उहाँले कुरा राखेको पनि बिर्सिनु हुँदैन। म फेरि पनि दोहोऱ्याउँछु, जिटिआर है आज सायद विमल तपाईँको यो जिटिएमा विमल गुरुङजी बसिराख्नुहुन्थ्यो होला, उहाँ त बस्नु भएन त। किन? काहीँ न काहीँ एज पर एग्रिमेन्ट ट्रान्सफर सब्जेक्टहरू भएनन्, एज पर एग्रिमेन्ट चल्न दिएन, त्यसको विरोध गर्दाखेरि कोर्टले जानु पर्यो। कोर्ट जाँदाखेरि ममता दिदीको इगो हट भएर त उहाँलाई हटाएर चाहिँ यो षड्यन्त्र रचेको। त्यसमा हामीहरूका केही साथीहरू नेता बन्ने चाहनाले गर्दाखेरि आज हामीहरूको यो अवस्था भएको हो। यो त कुरा स्पष्ट थाहा छ। र त्यस्ता व्यक्तिलाई एउटा जे भने पनि सुभाष घिसिङज्यूको बादमा लामो समयसम्म यस पहाडलाई, यस क्षेत्रलाई नेतृत्व उहाँले गरेका हुन्, दिएका हुन्, उहाँको पनि म सम्मान राख्छु। र उहाँले स्टडी गर्नुभयो, राम्रै हो है। उहाँले अब हामीहरू सबै एलायन्स पार्टी बसेर के गर्ने भन्दाखेरि हामीहरूको एउटा अन्डरस्ट्यान्डिङ पनि भइसकिरहेछ है। हामीले यति नै भनेका छौँ, हामीहरूको लास्ट भनेको चाहिँ भारतको संविधानको अन्तर्गत यानि पार्लियामेन्टमा बिल आएर पास भएको हुनुपर्छ है, संविधानमा संशोधन भएको हुनुपर्छ भन्दा त भइहाल्यो नि है। त्योभन्दा अझै गतिलो केही हुन्छ भने पनि त्यसका लागि म चाहिँ ओपन छु। हेर्नुहोस्, अनि अब तपाईँको अर्को प्रश्न हुन्छ 26 अगाडि कि पछाडि, म अहिले त सोचेको छुइनँ। अनि म यो यसैसँग किन म यो कुरालाई टाँस्दैछु भने हेर्नुहोस्, अब यो इन्टरलोकेटरको मुभमेन्ट हेर्दाखेरि हामीले थाहा पाइन्छ है कति सुबुन भारत सरकार। यहाँ त बीजेपी कुरा आएन नि त, बीजेपीलाई त म चिन्छु, बीजेपीको नेतालाई त भन्न सक्छु, यहाँ त हामीहरूको त डायलग नेगोसिएसन त भारत सरकारसँग हुँदैछ। त्यही भएर भारत सरकारसँग मतलब यो इन्टरलोकेटरले काम गर्दाखेरि कुन डाइरेक्सनमा जान्छ, अनि त्यतिखेर अझै पनि हामीलाई 2-4 महिना पर्खिँदाखेरि अझै गतिलो हुन्छ भने म त्यतिखेर पनि फेरि पब्लिकलाई कन्भिन्स गर्ने कोसिस गर्छु।
है। चुनाव हारोस् को जितोस् त अर्को कुरा हो। र म फेरि पनि भन्छु, राजु विष्ट है जनताले मलाई धेरै विश्वास गरेका छन्। म खालि आउँदो चुनाव हेरेर राजनीति गर्ने व्यक्ति होइन, म नेता पनि होइन, म त नौलो के अरे बेहुलो भन्छ नि, त्यस्तै राजनीतिमा भर्खरै आएको
तपाईँले मेरो प्रश्न पनि भनिहाल्नु भयो यो सोध्छ भनेर, अनि मैले त्यसैमा जोडेँ। फेरि चुनाव अगाडि चाहिँ यो पुरा भएन भने त यो अनित थापाहरूले भनेको जस्तो यो चुनावी प्रोपागान्डा मात्रै हुँदैन?
होइन। अनि थापाले त भनिरहेछन् नि, 21मा नि भनेका हुन्, 24मा नि भनेका हुन्, त्योभन्दा अगाडि 19मा पनि भनेका हुन्, झन् विनय तामाङज्यूले त 4 लाख भोटले म जित्छु भनेका हुन्। तर जित हार अनि थापाले गर्ने होइन नि, जनताले गराउने हो नि। आज हेर्नुहोस् जुन अवस्था, एकछिन छोडिदिउँला ढिलो भयो अरे बीजेपीले, जुन अवस्था पहाडको छ हामीलाई कल्पना पनि छ। म आजकै अपडेट भन्छु तपाईँलाई, जुन EFR थियो तपाईँको 3टा बटालियनमा मर्ज गरेर 2टा गरिदिने, यानि 1000 जनाको नोकरी स्वा, नयाँ एपोइन्टमेन्ट अब त्यसमा हुँदैन। यसै पनि 2010देखि EFRमा एउटै पनि नयाँ भर्ती भएको छैन। एउटा गोर्खा जातिको चिनारी, सम्मान र स्वाभिमान स्वा भइसक्यो। अनि त्यही अनित थापा दाजु स्टेटसँग मिलेर काम गर्नुपर्छ भनेर आज बयानबाजी गरिरहेका छन्, नम्बर 1 है। यहीँ कालिम्पोङ लिनुहोस्, युवा बेरोजगार छन्। यहाँ जति पनि सरकारी अफिस, तपाईँको डिएम अफिसका भर्खर साथीहरू पनि भेट्न आएका थिए, डिएम अफिसदेखि लिएर एसपी अफिसदेखि लिएर अरू जति पनि सरकारी अफिस, म्युनिसिपालिटी, जो रिटायर हुँदैछ नयाँ भर्ती भएको छ कि छैन सोच्नु त, भर्ती भएकै छैन। जो रिटायर भएर घर बसे 10 साल भयो, 15 साल भयो, तिनीहरूलाई बोलाएर एडोकमा 10,000, 12,000, 5,000, 6,000 दिएर काम लाउँदैछ, नयाँ भर्ती यहाँनिर केही पनि छैन। अनइम्प्लोइमेन्ट बढेको बढै छ है। अनि तपाईँले आज हेर्नुभयो भने म्युनिसिपालिटी एरियै तपाईँले हेर्नुहोस् जुन प्रकारको अवस्था छ। म बिचरा त रवि प्रधानजीलाई पनि दोष दिँदिनँ, पैसै छैन, कहाँबाट काम गरोस्। अलिअलि भएको आएको पैसा त्यसमा अब कमिसन भनौँ, त्यसलाई भ्रष्टाचार भनौँ, कमिसन मतलब के के भनौँ, चलाइरहेछन्। आज हेर्नुहोस् यहाँ चिया कमानको त्यस्तै अवस्था छ, सिङ्कोना तपाईँको अधीनमा छ, सिङ्कोनाको अवस्था त्यस्तै छ। तपाईँले आज हेर्दै जाँदाखेरि, अनि आज पनि हेर्नुहोस् एसआइआरको हामीहरू विरोध गर्दैछौँ। हामीहरू चाहन्छौँ के, मतलब हामीहरू त्यो पश्चिम बङ्गालको एजेन्डा चाहिँ हामीहरूको एजेन्डा किन बनाउँदैछौँ हामीहरू? मैले त कहिले पनि राष्ट्रिय बीजेपीको एजेन्डा पहाडमा ल्याएर त्यही एजेन्डा थोपेको छुइनँ। म त यहीँका एजेन्डाका बारेमा बोल्दैछु बारम्बार, यहीँका बारेमा, अलग राज्यका बारेमा, तपाईँको आकाङ्क्षा अपेक्षाका बारेमा है, समाधानका बारेमा त्यही कुरा मात्रै गर्छु नि। तर मैले उहाँको कुनै कुरा आएर यहाँ थोपेको छुइनँ। यहाँ सङ्गठनिक बैठक बाहेक म अरू त्यस्तो केही इन्फ्लुएन्स झन्डा बोकाउने काम पनि म साह्रै गर्दिनँ। तर उहाँहरू आज एसआइआरको विरोध ममताले गरिन्, ठिकै छ, म बुझ्छु उहाँको। तर हामीले पहाडमा किन गर्दैछौँ? के चाहन्छौँ हामीहरू? पहाडमा भोलि हामीहरू माइनोरिटी बन्नेको देख्न चाहनुहुन्छ? आज यसै पनि पहाडमा जुन अवस्था छ, पहाडमा जोसँग पैसा छ आएर जमिन किन्दा हुन्छ। हिमाचल जस्तो नर्थ इस्ट जस्तो छैन, बेचेका बेचेका छन् हामीहरूका साथीहरूले है।
अब बिटिआर जस्तो व्यवस्था भयो भने त्यो जम्मै कुराहरू हुँदैन भन्छ विमल गुरुङले होइन। अनि दार्जिलिङ तराई डुवर्समा फर्केर त्यहीँ आए, दार्जिलिङ तराई डुवर्सको लागि बिटिआर जस्तो जिटिआर व्यवस्था फिट हुन्छ कि हुँदैन?
हेर्नुहोस्, तपाईँले जबरजस्ती मेरा मुखमा कुनै शब्द हालेर बोलाउन खोज्नुहुँदैछ, म बोल्दिनँ। 6 सालमा त्यति राजनीति परिपक्व त म पनि भइसकेँ। हेर्नुहोस्, किन भन्दा
तपाईँले नराम्रो व्यवस्था होइन सम्म भन्नुभयो, भनेपछि त्यो व्यवस्था यहाँको राजनीतिमा अथवा दार्जिलिङ तराई डुवर्समा फिट हुन्छ कि हुँदैन भनेर तपाईँको धारणा बुझ्न चाहेको।
मैले भने त होइन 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 होइन, मलाई थाहा छ कि तपाईँले मेरो मनभित्रको के धारणा बुझ्न चाहनुभएको भनेर, त्यो छोडिदिनु, बहुत समय छ अहिले, बुझ्नुभयो। मैले अघि नै भने नि, एउटा जिम्मेदारीका साथमा म जनताका लागि काम गर्दैछु। किन भन्दा जनताले फर्स्ट टाइम होइन सेकेन्ड टाइम मलाई जिताएको, केही न केही यसले चाहिँ के गर्छ कि भनेरै जिताएको होला, हावामा चाहिँ होइन है। हुन त यहाँ एकजना के अरे जिटिए चिफले भन्छन् हाम्रा जनता मूर्ख हुन्, अर्का एकजना हामीहरूका विधायकले के शब्दको प्रयोग गरेको थियो मैले त त्यो बिर्सेँ पनि है। मतलब त्यो प्रकारको मतलब शब्दका प्रयोग जुन जनताले हामीलाई भोट दिएर विधायक बनाएको छ, सभासद बनाएको छ, जिटिए चिफ एउटा मन्त्री बराबरको औहदा तपाईँलाई दिएर त्यो कुर्सीमा बसाएको छ, जुन प्रकारको मानसिकता तपाईँले आफ्नो जनताप्रति सोचाइ छ नि, त्यो चाहिँ ठिक होइन। र हेर्नुहोस्, तपाईँले जति पनि चेष्टा गरे पनि म त्यति क्याजुअल नेता होइन। 6 सालमा त्यति राजनीति त मैले पनि सिकेँ, तर एउटा जिम्मेदारी, किन भन्दा म धेरैचोटि मैले भने यो कुरा, हेर्नुहोस्, त्यो सौभाग्य त मैले पाइनँ दार्जिलिङ कालिम्पोङमा जन्मिने है। म त मणिपुरमा जन्मेँ है, मणिपुर मेरो जन्मभूमि हो। बादमा आएर कर्मभूमि मेरा लागि कालिम्पोङ भयो। अरूले त नगर्दा पनि यसले गरेन उसले गरेन भन्दै साइड लाग्दा हुन्छ है। म त प्रुभ गर्नु छ कि कर्मभूमि मेरो यही हो भनेर। म सस्तो राजनीति पनि गर्न सक्छु, तर गर्दिनँ, म महँगो खालको राजनीति गर्छु। कसरी म तपाईँलाई भन्छु, धेरै नेताहरू छन्, पार्टीलाई गाली गरौँ, भारत सरकारलाई गाली गरौँ, राज्य सरकारलाई गाली गरौँ, गाली मात्रै गरौँ, तिमीले चाहिँ के गर्ने? त्यो सस्तो राजनीति, किनभने क्षेत्रमा जानु परेन, आफ्नो क्षेत्रमा जनतालाई गएर भेट्नु परेन, जनतालाई दुःख परेकोलाई दुई पैसा दिएर केही सहायता सहयोग गर्नु परेन, बुझ्नु पऱ्यो, आफूले गर्ने केही होइन। अनि त्यसो गरेर विरोध मात्रै गरेर घर बस्दा पनि म पनि हुन्थ्यो, तर त्यसो त गरेको छुइनँ। आज म कालिम्पोङ 3 दिनका लागि आएको छु, कहिले दार्जिलिङ कुदेको छु, कहिले नक्सलबाडी पनि भ्याएको छु, सिलिगुडी पनि भ्याएको छु, दिल्लीमा नोकरी पनि गरिरहेको छु, पार्लियामेन्टमा पनि बोलिरहेको छु, सबै भ्याइरहेको छु, म परिवार पनि पालिरहेको छु। र गोजीका पैसा लगाएर भए पनि जनताको जतिसुन सेवा गर्न सक्छु त्यो पनि गरिरहेको छु। मैले भनेको थिएँ 10वटा घर बनाउँछु, पर्खेँ म 23देखि 25 सुन। मैले त्यतिखेर जिटिए चिफलाई भनेको थिएँ तपाईँले 500वटा घर बनाइदिन्छु भनेर चाहिँ बनाउनुहोस्, 10वटा चाहिँ मेरो तर्फबाट। तर उहाँले बनाएन अनि पर्खिँदा पर्खिँदा गएर मैले थालेँ। हिजो अस्ति पहिरो जाँदा दार्जिलिङमा हेर्नुहोस् कस्तो बिजोको अवस्था भयो, त्यहाँ पनि पैसा नआएको नि 6000 करोड रुपियाँ केन्द्रले दिएको मसँग चिठी छ है। ममता दिदीले आएर बङ्गालीमा ट्याउँ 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 गरेर गइन्, तर उहाँको कुरा हामीहरूको जनताले बुझेनन्। तर उहाँले पनि विरोध गर्नुभयो, यो पोलिटिकल लेटरको रिप्लाई मात्रै हो, केन्द्रले केही पनि दिएको छैन भनेर। तपाईँ भन्नुहोस् न, यो चिफ तपाईँको होम सेक्रेटरीले लेखेको चिठी, यो 6000 करोड रुपियाँ तपाईँले पाएन भनेर चिठी लेखेर दिनुहोस् त, म फेरि होम सेक्रेटरीलाई ठटाउँछु नि, कसरी झुट बोल्दैछस्, कसरी तिमीले सांसदलाई झुटो तिमीले खबर दिँदैछौ छापेर लेखेर साइन गरेर। म उहाँलाई चार्ज गर्न सक्छु भोलि पार्लियामेन्टमा, तर उहाँले उसो गर्दैन। त्यतिखेर आएको यो अवस्थामा गएर पनि म त्यहाँ जे सहायता हुनसक्छ पार्टीगत रूपले पनि व्यक्तिगत रूपले, मैले भनेको छु 15 जनालाई 1 लाख तपाईँको 80,000 दरले, किन भन्दा 1.20 त ममताले दिने अरे, 1,80,000 थप मेरोबाट पनि दिन्छु, त्यो 15वटा घरको चाहिँ उद्धार होस्, किन भन्दा 3 लाखमा घर बनिन्छ, 1,20,000मा खालि टोइलेट र किचन मात्रै बनिन्छ। त्यो प्रकारको अवस्था छ। अब तर आज ल्यान्डस्लाइडमा त्यहाँ पनि पुरा व्यापक भ्रष्टाचार, परिवारवाद पुरा घुसिसक्यो अरे भनेको सुन्दैछु। हे भगवान् जल्दी बचाउनुहोस् यो पहाडलाई चाहिँ, जल्दी केही न केही गरिदिनुहोस्, किन भन्दा खत्तम पार्छ नि यो पहाडलाई।
म फेरि फर्केर विमल गुरुङतिर आएँ। विमल गुरुङ रोशन गिरीहरूले जुन गृहमन्त्रीसँग भेटेको थियो, यो जनजातिको मुद्दा पनि छ तपाईँको ठुलो मुद्दा, अरू डेभलपमेन्टको कामहरू तपाईँले गरिरहनु भएको छ, दुईवटा मुख्य मुद्दा छ, तराई डुवर्सको र जनजातिको मुद्दा छ होइन। जनजाति पनि प्याकेजमा हो जाएगा भन्नुभएको थियो अरे गृहमन्त्रीले, त्यस्तो भनेको हो?
तपाईँले चाहिँ पुरा आज एजेन्डा नै विमल गुरुङजी नै बनाएर ल्याउनु आउनुभएको छ क्या हो? हो हेर्नुहोस्, म ढाक्दिनँ, सुन्नु सुन्नु सुन्नु, होइन होइन, म भने नि मैले, उहाँ हाम्रो एउटा अभिभावक हुन्, दाजु जस्ता व्यक्ति हुन्, उसले मलाई 2019मा ल्याउनमा उसको ठुलो हात छ है।
तपाईँहरूको एलायन्स पार्टी हो, उहाँले तपाईँले नभन्नु भएको कुरा उहाँले भन्दै हुनुहुन्छ।
उसले 4वटा कुरा मन नपरा मलाई भने पनि मलाई त्यस्तो केही दुःख लाग्दैन है। अनि म त्यही भन्छु, तपाईँले बेला बेला कार्यकर्तालाई गाली गर्दा चाहिँ त्यो चाहिँ नगर्नु, अरू म चाहिँ मलाई व्यक्तिगत मलाई केही फरक पर्दैन। अनि यो कुरा चाहिँ 110% सत्य हो, गृहमन्त्रीजीले यो भनेकै हो, एकैचोटि म यसको समाधान गर्छु यो कुरा भनेको, यसमा चाहिँ केही दोमत छैन।
प्याकेजमा भनेको चाहिँ एकैचोटि समाधान गर्छु भन्नुभएको हो।
अब त्यो एकैचोटि भनेको त्यसलाई प्याकेज भन्नु, एकैचोटि भन्नुहोस्, सबै एउटै हो, अर्थ त्यस्तै
माने आरजिआईले 3-3 पल्ट जस्तो खारिज गरिसकेको मुद्दा त्यसरी प्याकेजमा हुन्छ? तपाईँ
हुँदो रहेछ नि त। अब भनेको गृहमन्त्रीले, अब कि त म गृहमन्त्रीको कुरा पत्याउनु पर्यो कि अनित थापाको कुरा पत्याउनु पर्यो, दुईटामा कसको चाहिँ पत्याउनु म भन्नुहोस् त? अलिकति जे भने पनि बरु गृहमन्त्रीकै पत्याउँछु, हुँदो रहेछ।
म फेरि फर्केर यो इन्टरलोकेटरकै मुद्दामाथि आएँ। इन्टरलोकेटरको जुन कार्यक्षमताहरू छ त्यो चाहिँ जान्ने सबलाई अधिकार छ भन्दै ज्ञानले पनि तपाईँलाई पत्रचार गरेको थियो, ज्ञान भन्ने संस्थाले, त्यसको जवाब दिनु भएन, किन हो?
होइन, मलाई धेरैले धेरैले सुझाव दिनुभएको छ है, धेरैले मलाई पत्रचार पनि गर्नुभएछ है। मसलाई म जहाँ जहाँ मसँग केही कुरा आएको छ, जसलाई फोन गरेर भन्नुपर्ने, लिखितमा भन्नुपर्ने, मैले जे भन्नुपर्ने मैले सबै गरिसकेको छु। जसले मलाई लेखेका छन् उसलाई पनि म बोलाएर भेटिरहेको छु। ज्ञान भएका पनि ज्ञान नभएका पनि सबैले इन्टरलोकेटरलाई भेट्नु म भन्दैछु। उहाँहरूले पनि अपेक्षा राखेका छन्, म उहाँहरूलाई पनि भेटाइदिन्छु। यसमा लुकाउनु पर्ने केही कुरै छैन, बुझ्नुभयो नि। र सबैले भेट्न पाउँछन्, सबैले आफ्नो मनको कुरा खोलेर राख्न पाउँछन्। र अगर यो इन्टरलोकेटरका बारेमा केही जानकारी बेसी चाहिन्छ भने त्यसका लागि उपयुक्त चाहिँ गृह मन्त्रालय हो।
बुझ्नुभयो नि? गृह मन्त्रालय चाहिँ उसको अन्डरमा फङ्सन गर्ने हो र गृहमन्त्रीले गृह मन्त्रालयले नै त्यसको जवाब दिन सक्छन्। अब त्यति ज्ञान चाहिँ मसँग पनि छैन।
यही चिठी एउटा एआई जेनेरेटेड चिठी जुन भाइरल भयो, त्यो पछाडि भाइरल त भइसकेको थियो, त्यो भाइरल फेरि पोस्ट गर्नेलाई तपाईँहरूले मुद्दा लगाउनु भयो, बीजेपीले मुद्दा लगायो होइन, त्यस्तो मुद्दा लगाइहाल्नु पर्ने जरुरी थियो र?
होइन, यस्तो होस् कि यस्तो हो, अब हरेक कुरा मलाई नसोध्नुहोस्। अब पार्टीमा मतलब सङ्गठनमा मतलब धेरै कार्यक्रमहरू हुन्छन्, धेरै क्रिया प्रतिक्रियाहरू हुन्छ, त्यसको जवाब सबैको जवाब मैले दिनुपर्छ भन्ने त्यस्तो काहीँ लिखितमा संविधानमा लेखेको छैन, बुझ्नुभयो नि? र तपाईँले जसले मुद्दा लगायो पार्टीका कार्यकर्ता युवा मोर्चाले, त्यसलाई चाहिँ भन्नुहुँदैछ जसले चाहिँ समाजमा अविश्वास एउटा नकारात्मक सन्देश फैलाउँदैछन् उसको चाहिँ के समाजप्रति केही दायित्व छैन, जिम्मेदारी छैन? म कसै व्यक्तिलाई भनेको होइन XYZ। हामीहरूलाई सरकारको पनि केही जवाबदेही छ भने एउटा सिटिजन हुनका नाते समाज र यस राष्ट्रप्रति, यस प्रान्तप्रति, यस क्षेत्रप्रति मेरो पनि केही दायित्व छ होला नि, कि मेरो सबै दायित्व चाहिँ सरकारले गरिदिने, म खालि घरमा उभिन्डो पारेर सुतिराख्ने मात्रै? र म पनि यही समाजमा बस्छु, यो समाज मेरो पनि हो, यो परिवार मेरो पनि हो, मेरो पनि उत्तरदायित्व हुन्छ। आज समाजमा चाहिँ हामीले मन परी मतलब जे पाए त्यही बोल्दा हुन्छ भनेर मन परी बोलेर एउटा नकारात्मक माहौल मात्रै बनाउने, हेर्नुहोस् त्यो बेसी ढाँट कति दिन चल्छ र अल्टिमेटली सत्यकै जित हुन्छ। अँध्यारो जति लामो भए पनि बिहान उठ्दाखेरि घाम झुल्केकै हुन्छ। हेर्नुहोस्, यो अटल सत्य हो, यसलाई कसैले पनि परिवर्तन गर्न सक्दैन।
2026 को चुनाव पनि नजिक आइरहेछ होइन, यस्तोमा बीजेपीले जस्तो इन्टरलोक्युटर ल्याएको छ, इन्टरलोक्युटरले त्यतिन्जेलसम्म केही मुद्दा टुङ्गोमा लागेन भने त्यसको सोझो फाइदा त अनित थापाहरूलाई हुने जस्तो देखिन्छ नि त, होइन र?
होइन, मैले अघि नै भने अब नफा नोक्सानका लागि मैले गरेको होइन राजनीति है। अनि बीजेपीले केही गरेन र त्यसलाई अनित थापालाई फाइदा हुन्छ, त्यो जनतालाई निर्णय गर्छन् र त्यो जनताको निर्णयमा म एकदम सहमत छु। अनि झन् मैले पनि बोल्ने बाटो झन् पाउँछु, बुझ्नुभयो नि? मलाई त्यसमा केही दोमत छैन, मलाई डबल माइन्ड म कन्फ्युजन त्यस्तो खालको राख्ने व्यक्ति नै होइन। भारत सरकारले यो अवस्था हेरेर हेर्नुहोस्, हामीहरूको अवस्था, हामीहरूको म्युनिसिपालिटीको एरियाको अवस्था, आज दार्जिलिङको अवस्था हेर्नु, तपाईँको कालिम्पोङको अवस्था हेर्नु, तपाईँको तल टिस्टाको अवस्था हेर्नु, जुन प्रकारको यो थिचो मिचोदेखि इलिगल कन्स्ट्रक्सनदेखि चलिरहेछ, भोलि नहोस् कहिले पनि, खुदा न खास्ता भोलि आएको दिनमा केही नराम्रो हुँदाखेरि यहाँ कतिजनाको ज्यान गुमाउँछ, के हुन्छ भन्ने कुरो कसैलाई थाहा छैन। हामीहरूको बाउ न बाउ छ न आमा छ, त्यस्तो अवस्था भइसकिरहेछ है। अब यस्तो अवस्था हुँदा पनि केन्द्र सरकारले बुझ्दैन र टाइम पास गरेर बस्छ भने उसले पनि चाप पाउँछ भने पाओस्, म त त्यसमा केही पनि भन्दिनँ। मैले भने नि हो, पार्टी बीजेपीले मलाई टिकट दिएको, मेरो बीजेपीप्रति पनि जवाबदेही छ, म त गरिरहेको छु। पार्टी सङ्गठनका लागि हुन्छ कि के हुन्छ कि सेवा हुन्छ कि त्यो सबै त गरिरहेको छु म। मेरो ड्युटी त 100%, 100मा 100% नै गरिरहेको छु म, फुल पास मार्क। तर यो देशमा हामीहरू बस्छौँ, यो देशमा यो क्षेत्र पनि छ, हाइली सेन्सिटिभ छ, चारवटा इन्टरनेसनल बोर्डर छ, यत्रो इलिगल एक्टिभिटिज यहाँ हुन्छ है। अनि यो पार्टिकुलर रिजन, हिल रिजनमा यत्रो डेमोग्राफी चेन्ज भएको छ, चिया बगान मासिएको छ, चिया बगानमा ह्यान्ड चेन्ज हुँदैछ, इलिगली चिया बगान कसले किन्दैछ थाहा छैन, त्यहाँ चाइनाको इन्भेस्टमेन्ट आउँदैछ कि जापानको आउँदैछ कि त्यो हामीलाई थाहा छैन। सिङ्कोना बगानका त्यो बोक्रा बेचेर सबै नेताहरूले खाइसके, त्यसको उतै बिजोग छ। प्रधानमन्त्री ग्राम सडक योजनाको आधी पैसा है आज नेताको गोजीमा जाँदैछ। टिस्टा बाढ पीडित आज एउटा घरदेखि नहुँदो 4-5 जनाको नाम हालेर त्यो पैसा उतै 1,20,000 खाइरहेछ। दुनियाँभरको भ्रष्टाचार भएको छ, दुनियाँभरको यहाँ जे हुन सक्छ त्योभन्दा तल्लो स्तरको कामहरू भइरहेछ यति सेन्सिटिभ जोनमा। अनि यतिखेर पनि अगर केन्द्र सरकार चेत्दैन भने मलाई के भन्नु, म किन डिफेन्ड गरिराख्नु? म त त्यसै भन्छु, हेर्नुहोस् मलाई त जनताले चुनेको, म त पहिले जनताको नेता हो, बुझ्नुभयो नि। अनि जनताका हक र अधिकारका लागि बोल्ने अझै पनि मसँग 4 साल समय छ। त्यही भएर मलाई पुरा विश्वास छ भारत सरकारले गर्छ भनेर, मलाई त्यसमा केही दोमत छैन। किनभने गृहमन्त्रीले अब तपाईँले यसलाई पत्याए पनि हुन्छ नपत्याए पनि, राजु मैंने करना है इसमें मेरा कोही दोमत नहीं, मैं स्पष्ट हूँ। त्यतिसम्म भन्ने मलाई एउटा विश्वास छ। किनभने गृहमन्त्रीले उसको एउटा जमानको जे भने पनि किमत छ, अनि उहाँलाई धेरै कुराहरू थाहा छ। मलाई पुरा विश्वास छ भारत सरकारले केही गर्छ, राम्रै गर्छ। मैले भने तर अलिकति त्यहाँ 1-2 महिना पर्खिँदा अझै राम्रो हुन्छ भने त्यतिखेर म पब्लिकलाई कन्भिन्स गर्छु। सो अहिले चाहिँ म चाहन्छु कि यो चुनाव अगाडि नै यो मुद्दाको छिनाफाना होस्, राम्रै होस्, शान्ति ढङ्गले होस्, शान्तिप्रिय तरिकाले होस्, समाधान हुँदाखेरि सिलगढीमा केही पनि झगडा नहोस्, तराई डुवर्सतिर त्यस्तो नराम्रो अप्रिय घटनाहरू नहोस् भन्ने पक्षमा म छु। हामीहरू सबै त्यही पक्षमा हुनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई अब दुईवटा जस्तो मात्रै प्रश्न गर्छु, धेरै समय लिँदिनँ। जिटिएको त्यत्रो भ्रष्टाचारको कुरा गर्नुभयो, अनि फेरि यो अमृत जल परियोजनाहरूको विभिन्न पैसाहरू पनि केन्द्रबाट आउने पनि आइरहेको छ। जस्तो मिरिकमा, कालिम्पोङमा, खरसाङमा जनताको प्रतिनिधि पनि छैन, एउटा प्रशासकले चलाइरहेको छ, केन्द्रको पैसा आएको आएकै छ। तपाईँले भ्रष्टाचार भनेको भनेकै हुनुहुन्छ, उनीहरूलाई कारवाहीको दायराभित्र ल्याउन के गर्दै हुनुहुन्छ?
म त गर्दैछु, तर एज ए एउटा जागरुक नागरिकका नाता तपाईँ के गर्नुहुँदैछ? हामीहरूको एउटा जागरुक जनता, जागरुक नागरिकको पनि कर्तव्य छ नि। आज म कालिम्पोङमा एउटा वार्डमा जाँदाखेरि तपाईँहरूले किन यसको विरोध गर्नु हुँदैन, यस्तो फोहोर छ तपाईँको घर अगाडि, यहाँ हिँड्न साह्रो पर्दैछ भन्दा होइन के गर्नु, मुद्दा लाएर भरे बेलुका पुलिस पठाइदिइहाल्छ, त्यस्तो अवस्था छ। हेर्नुहोस्,
अनि केन्द्रको पैसा आउँदैछ अनि यहाँबाट भ्रष्टाचार भयो तपाईँ भन्नुहुँदैछ, त्यसले गर्दा नि कहीँ न कतै सत्तासीन दलसित तपाईँको मिलीभगत पनि छ कि भन्ने शङ्का त्यसमा जोडेको मात्रै हो मैले।
म आउँदैछु त्यसमा, म भनिरहेको छु, हेर्नुहोस्, म होइन, म भनिरहेको छु, हेर्नुहोस्, म भनिरहेको छु, बुझ्नुभयो नि, मेरो त्यत्रो ठुलो भुँडी पनि छैन, अनि भगवान्ले मेरो जति चाहना थियो त्योभन्दा बेसी मलाई दिइरहेछन्। त्यही भएर म त आज जनतालाई जति पनि भगवान्ले मलाई दिएका छन् त्यहीबाट म जनतालाई बाँड्दै हिँड्ने खालको मान्छे हो। तपाईँलाई थाहा छैन होला यिनीहरूले भ्रष्टाचार गरेर कतिको, म त नोकरी गरेर एक महिनामा 1 करोड रुपियाँ तनखा कमाउँछु, आज भन्दैछु तपाईँलाई, बुझ्नुभयो नि। यहाँ हामीहरूका नेताले जति नै भ्रष्टाचार गरे पनि सायद त्यति कमाउँदैन होला, तर त्यो नोकरी गरेर पनि त्यो पैसाले म जनताको सेवा गर्दैछु, म त्यस्तो व्यक्ति हो। र आज जुन प्रकारको भ्रष्टाचार छ, हेर्नु, मलाई प्रश्न गरेर काहीँ न काहीँ त्यो भ्रष्टाचारीले तपाईँले सायद बचाउन कोसिस गर्नुहुँदैछ। म त बोलिरहेको छु, म आज पनि बोलिरहेको छु, म भोलि पनि बोल्छु, हेर्नुहोस्।
होइन, बोल्नु एउटा कुरा हो, तर कारबाहीको एउटा दायराभित्र ल्याउनु पऱ्यो।
तर यो जवाबदेही म आउँदैछु, तर जिम्मेदारी के भ्रष्टाचार गर्ने व्यक्तिको होइन? उसले चाहिँ भ्रष्टाचार गरेर दुई कुरा माइकमा राम्रो बोलिदिँदा भइहाल्यो, शान्ति विकास भइहाल्यो, भ्रष्टाचार भएन त। आज जनतालाई त सब तिमी किन चुनाव हार्छौ, विधायक चुनाव, सांसद चुनाव, तिमीले यता रिबन काट्छौ, उता नरल फुटाउँछौ, तर चुनाव किन जित्दै छैनौ? काहीँ न मिठो कुरा मिलेर बस्नुपर्छ, झगडा गर्नु हुँदैन, शान्ति ल्याएको छु भन्दा हुँदैन। जनता लाटो छैन, जनतालाई सबै थाहा छ। जनतालाई मूर्ख भन्नुहुन्छ नि, मूर्ख नसोच्नु, जनता जति बाटो कोही पनि छैन। तपाईँले आज यत्रो गरे भन्दा पनि तपाईँले भोट हारेको कारण त्यही हो, किनभने तपाईँले जति पनि भ्रष्टाचार गर्नुहुँदैछ नि जनतालाई स्पष्ट थाहा छ। म बारम्बार भन्दैछु, तर हामीहरू एउटा फेडरल स्ट्रक्चरमा बस्छौँ। डाइरेक्ट जिटिएलाई केन्द्रले पैसा दिएको होइन, स्टेटलाई दिएको। म जे पनि चिठी लेख्छु त्यो स्टेटलाई पठाउँछ, स्टेटले त्यो प्रकारको जवाब दिँदैन। स्टेटले आजसम्म सिएजी ओडिटै गराएको छैन। लाचार छ यहाँ अवस्था, हेर्नुहोस्। तर म छोड्दिनँ, लाचार छु भन्दाखेरि तिमी भ्रष्टाचारको पर्सेन्टेज 7 देखि फेरि 10 बढाउला। हेर्नु, मेरा चलेका दिन आन्द्रा बुढी खोटालेर भए पनि म निकाल्छु, हेर्नुहोस्। अनि बुलडोजर म उत्तर प्रदेशबाट ल्याउँछु। यहाँ जति इलिगल कन्स्ट्रक्सन भएको छ, जति नेताको यहाँ होटल बनेको छ, जति नेताको यहाँ रिजोर्ट बनेको छ, जति नेताको यहाँ होमस्टे बनेको छ, जति भ्रष्टाचारीले सिटोङदेखि लिएर दुनियाँभरका होमस्टे खोलेका छन् नि सरकारी फाइदा उठाएर चाहिँ, त्यसमा नेता पनि होइनन्, अरू पनि छन्। म सबलाई खबरदार गर्न चाहन्छु, मेरो चलेका दिन प्रार्थना गर्नुहोस् नचलोस् भनेर, मेरो चलेका दिन त्यो जेसिबी बुलडोजर म उत्तर प्रदेशवाला लिएर आउँछु। म यहाँ केही पनि छोड्दिनँ। भ्रष्टाचार 1% चल्दै चल्दैन, बुझ्नुभयो नि। यहाँ जनताको राज हुन्छ, जनताको शासन हुन्छ, त्यो जनता पैसाको हुन्छ। तपाईँका ती इलिगल कन्स्ट्रक्सन भत्काएर त्यसबाट जति पनि इन्कम हुन्छ नि त्यो सब यी पीडित जनतालाई म बाँडिदिन्छु त्यस दिन।
अन्तिम प्रश्न गरेँ, जिटिए तपाईँले एकदमै असफल भयो अथवा जिटिएमा व्यापक भ्रष्टाचारको कुरा गरिरहनु भयो, जिटिए अस्तित्वमा हुँदाहुँदै अर्को व्यवस्था कसरी आउन सक्छ? अनि म त्यसैमा जोडेँ, जस्तो जिटिए असफल भयो भन्नु एउटा राजनीतिक बयानबाजी होला होइन, अनि जिटिए पूर्ण रूपमा असफल भएको प्रमाणित गर्नलाई जिटिएको रिभ्यू मिटिङ हुनु पर्यो होला, जुन सम्झौतामा पनि छ। प्रक्रिया कस्तो हुन्छ होला, यो अन्तिम प्रश्न समेटेर भनिदिनु होला।
होइन, रिभ्यू मिटिङ जिटिएको हुनुपर्थ्यो भने त 2000 सायद 15देखि नै कुनै रिभ्यू मिटिङ भएको छैन। कहिले पनि चासो न जिटिएले देखायो न राज्य सरकारले देखायो, केन्द्र सरकारको त कुरै आएन। अर्को कुरा तपाईँले भन्नुभयो जिटिए हुँदा हुँदै अर्को व्यवस्था, यहाँ हिल काउन्सिल हुँदा हुँदै जिटिए आएको थियो।
बिहार एउटा हुँदा हुँदै अर्को झारखण्ड बनिएको थियो, उत्तर प्रदेश सिङ्गो हुँदा हुँदै त्यहाँबाट उत्तराखण्ड अलग्गै बनिएको थियो, आन्ध्र प्रदेश हुँदा हुँदै तेलङ्गाना।
त्यो त राज्यको कुरा भयो होला, बङ्गालभित्रकै फेरि व्यवस्थाको हो भने चाहिँ
नै हेर्नु, मेरा मुखमा केही पनि नहाल्नुहोस्। बङ्गाल पनि मेरो लागि एकदम प्यारो छ, दार्जिलिङ पनि मेरो लागि एकदम प्यारो छ। म चाहन्छु सबैको सबका भला होस् भन्छ नि, गुरुजीहरूले आशीर्वाद दिन्छ नि, सबको राम्रो होस्। म नराम्रो कसैको किन चिताउनु? म मेरो राम्रो होस् भनेर प्रयास गर्दैछु, तर अरूको नराम्रो होस् मैले कहिल्यै भनेको छुइनँ। सबैको राम्रो होस् भन्ने चाहनेवाला व्यक्ति हुँ म। त्यही भएर ती सबै भएका छन्, हामीले देखेका छौँ। अनि सही समयको हामीहरू प्रतीक्षा गरौँ। अहिले किन हामीहरू अब प्रज्ज्वलजी र राजु विष्टले कालिम्पोङ यहाँ बसेर यसरी फैसला गर्दा हुन्थ्यो भने त डङ्की डङ्क मैले गरिदिइहाल्थेँ, तपाईँले प्रिन्ट गरेर छाप्यो छाप्यो गर्दा भइहाल्थ्यो। त्यसरी हुँदैन। यत्रो ठुलो देश, कति समस्या छन्, हामीहरूको एउटा समस्या हो। यस्ता समस्याहरू कति छन् त्यो सबै हामीलाई थाहा छ। कुनै भाषाको लागि लडिरहेछन्, यता राजवंशीको चलिरहेछ है, उता त्रिपुरामा अर्कै इस्यु छ तपाईँको, त्यहाँ मोथाको, नागाल्यान्डमा त्यहाँ अर्कै इस्युज चलिरहेछ, उता कसैले युटी पाएर पनि थप अहिले सिक्स सेड्युल मागिरहेछन्, उता महाराष्ट्रमा पनि विदर्भ अलग्गै चाहियो, राजस्थानमा पनि अर्को त्यो खाडी देश अलग्गै चाहियो, उत्तर प्रदेशमा पनि अलग अलग एउटा एसपिरेसन छन्। ठुलो देश छ, ठुलो समस्याहरू छन्। तर एउटा हामीले अहिले चाहिँ के राम्रो भएको छ, 2014देखि देश चाहिँ बिक्री हुँदै छैन। पहिले देश बिक्री हुँदै जाँदै थियो, टुक्रिँदै जाँदै थियो, देश तल तल खस्दै थियो। अहिले मोदीको नेतृत्वमा देश एकत्रित छ, सङ्गठित छ, अलिकति राष्ट्रप्रेम र राष्ट्र भावना पनि जागरुक भएको छ, दुनियाँभरमा भारतको छवि पनि ठिक भएको छ, पर क्यापिटा इन्कम पनि अलिकति इम्प्रुभ भएको छ, यो क्षेत्र छोडेर है इम्प्रुभ हुँदैछ। र अलिकति जे भए पनि एउटा भारत सशक्त भएको हामीहरू देख्दैछौँ, त्यो एउटा प्लस पोइन्ट छ। त्यही भएर हामीले अलिकति मलाई लाग्छ सही समयको हामीले प्रतीक्षा गर्नुपर्छ। यो सरकारले जे भने पनि धेरै ठुलो देशमा धेरै समस्या हुँदा पनि यो सरकारले दुई चारवटा एक्जाम्पल त्यस्तो गर्छु भनेका कामलाई गरेको छ। हो, हामीहरूको भएको छैन, त्यसको पछाडि पनि कारण धेरै छ। अब ती चर्चा गर्न थाल्यो भने यहाँ कसैले विरोध कसैले समर्थन भनाभन हानाहान हुन्छ, अनि धेरै कुरा त यहाँ त बोल्नै हुँदैन रहेछ, बुझ्नुभयो नि। अनि जे जे कुरामा चाहिँ ठिकै छ, अगाडि बढ्दैछ, अलिकति स्पष्ट पनि हुँदैछ भने त्यो कुरा गर्नुपर्छ। अब सरकारसँग बस्दाखेरि गृह मन्त्रालयमा त्यस्ता धेरै कुराहरू हुन्छन्। अब ती सबै कुरा खोतल्दाखेरि यहाँ झन् जनता कन्फ्युज हुन्छ। म जनतालाई कन्फ्युज गर्न चाहदिनँ। मैले अस्ति भनेको थिएँ, बाचा गरेको थिएँ, यस्तो समय आउँछ सबैले आफ्नो कुरा राख्न पाउँछन्। आज खालि हामीहरू पाँचजना एलायन्स पार्टीले मात्रै क्लेम गरेको छैन इन्टरलोकेटर। सुभाष घिसिङजीको पालामा सुभाष घिसिङजीले एकदम उहाँको बलबुतामा लिएर आएका थिए, बुझ्नुभयो नि, उहाँले क्लेम गर्नुहुन्थ्यो। विमल गुरुङजीको पालामा उहाँले नै गर्दाखेरि आएको, उहाँले क्लेम गर्नुभयो। अहिले मैले क्लेम गरेको छैन नि, म भन्दैछु भारत सरकारले पठाएको, सबैको लागि पठाएको। त्यही भएर राम्रो समयको प्रतीक्षा गरौँ, जे हुन्छ राम्रै हुन्छ भन्ने मलाई विश्वास छ। अनि म तपाईँको प्रतिनिधि हुँ, तपाईँको छोरो पनि हो, भाइ पनि हो, गाली गरे पनि माया गरे पनि तपाईँको सांसद हुँ। म तपाईँका हक र अधिकारका लागि जुन स्तरसम्म जानुपर्छ त्यो स्तरसम्म जानको लागि म प्रिपेयर छु, तयार छु, गरिरहेको छु। आउँदो दिनमा अझै बेसी गरेको देख्नुहुन्छ। तर म पनि के छ भने कुनै काम अगाडि बढ्दैछ हुन्छ जस्तो लाग्छ भने है म पनि त त्यसको प्रतीक्षा गर्नुपर्छ नि त मैले।
अन्तिम भन्दा भन्दा फेरि जोडे इन्टरलोकेटरले काम सुरु गरिसकेको, दिल्लीमा कार्यालयहरू खोलेको पनि कुरा छ होइन, त्यो कस्तो छ अनि उहाँ आउने कहिलेतिर आउने त्यो बारे के जानकारी छ छैन, अनि उहाँ आउनुभन्दा अगाडि यही फेरि चिठी सार्वजनिक हुन्छ हुँदैन, निचोडमा कुरा।
होइन, उहाँको कार्यालय बनिसक्यो, कार्यालय ओपन पनि भयो, कार्यालयमा बस्न पनि उहाँले सुरु गरिसक्नुभयो। जुन फोटो सार्वजनिक भयो नि, मैले भेटेको दिन त्यो भाइलाई फोटो खिच्छ भनेर मेरै भाइले खिचेको फोटो हो, म साथीहरूलाई सेयर गर्दैछु, त्यो मिडियामा पनि पुग्यो। जे भन्यो भने त्यो एउटा पोजिटिभ हो नि, काम सुरु भएको छ। मैले त्यहाँ केही नेगेटिभ त मैले कसैलाई चिडाउनका लागि गरेको होइन। अनि भोलिदेखि फेरि इन्टरलोकेटरको जो पातै पुगेर टाउको दुखाउँछ भनेर मैले त्यो एड्रेस पनि त्यहाँबाट मेटाइदिएको। किन भन्दा हेर्नुहोस्, हामीहरूका माझमा पनि यस्ता व्यक्तिहरू छन्, काम बनाउनु भन्दा कसरी बिगार्नु। म राजु विष्टलाई देखाउँछु, अरे मलाई के देखाउँछौ, तिमी आफ्नो एरियाका लागि जनताका लागि केही गरेर देखाउन दम छ भने। मैले भने नकारात्मक कार्य गर्ने, नकारात्मक राजनीति गर्ने त कति छ, तर केही पोजिटिभ डेलिभर गर्न सक्छु भने त्यो गर न। सो उहाँले सुरु गरिसक्नु भयो रहेछ। अनि यो दुईचोटि ममताले चिठी लेखेको कारणले सायद अलिकति उहाँले डिले गर्नुभएको होला। अब दुई खेप लेखिसक्नुभयो, अब फेरि चाहिँ लेख्नु हुँदैन कि भन्ने सायद म अपेक्षा राख्छु। फेरि लेख्नु भएछ भने चाहिँ मैले दुईचोटि जवाब दिएको छुइनँ, थर्ड टाइममा चाहिँ म एकदम मेरो लेटर फेरि प्रधानमन्त्रीको लागि तयार छ नि, फेरि त्यस दिन ममता दिदीले त्यसको जवाब दिन निकै गाह्रो र निकै साह्रो पर्ला। तर म अहिले त्यो चिठी मेरो तयार हुँदा हुँदै पनि मैले दिएको छुइनँ। म अझै पनि चाहन्छु दिदीको सद्बुद्धि आओस्, हाम्रा दाजुहरूले पनि दिदीलाई अलिकति सम्झाउन्, यो कुरा राम्रो भएर यहाँ स्टेक होल्डरसँग बात गरेर स्टेटले पनि आफ्नो सबै इस्युजहरू राखिदियो भने जे समाधान हुन्छ त्यो चाहिँ मतलब अटुट हुन्छ, अझै राम्रो हुन्छ भन्ने म विश्वास राख्छु।
हस्, धेरै धेरै धन्यवाद समय दिनुभयो।
धन्यवाद।
अहिले हामीले कुरा गऱ्यौँ सांसद राजु विष्टसित इन्टरलोकेटरलाई लिएर जति पनि अन्यलताहरू थियो अथवा चलिरहेको मुद्दाहरूबारे हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोला। युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। नमस्ते।